रमेश पार्टमा दर्शकले चिन्दाखेरि चाहिँ तपाईँलाई खुसी मिल्छ अथवा सीताको निर्देशक, पटकथा, संवाद सबै चाहिँ सहिनको हो भन्दा चाहिँ खुसी लाग्छ?
सबै कुरामै खुसी लाग्छ।
तर पनि अलिकति
उसले चाहिँ भन्न मनमा चाहिँ बोयफ्रेन्ड भएको उसलाई खुब खुसी लाग्छ।
ए हो र?
डाइरेक्सन गर्दाखेरि ए हुन्छ, अनि उसको पार्ट ठ्याक्क सकेर ऊ जाने बेला हुन्छ नि, उसको मुडै पहिला त्यो डाइरेक्सन गरेर ए यो गरेर एक्सन यो गरेर यो गरेर जब उसको आउँछ नि उसले मेकअप जान्छ नि, ओहो त्यो गएर सीताले आउँदाखेरि सीता रमेश त यस्तो कहिलेकाहीँ त्यो अङ्ला मार्ने सिनर हुन्छ नि, त्यो यति त्यो बेला उसले यस्तो आनन्द लाग्छ उसको अनुहारमा।
होइन, त्यस्तो होइन,
तपाईँले वरिष्ठ कलाकारसँग काम गर्नुभयो, आदरणीय मदन दाई, हरिदाईदेखि लिएर धेरै कलाकारसँग, अब अहिले सहिनसँग काम गरिराख्नु भएको छ। वरिष्ठ चिनिएका कलाकारसँग काम गर्दाको अनुभव र नयाँ प्रतिभाशाली कलाकारसँग काम गर्दाको अनुभव के पाउनु?
त्यस्तो बिना फोर्सै नहुने क्या, ए गर्न सकेन भने गाली गरिदिइराखेको हुन्छ उसले, ए गर्न यता साथै भन्ने त्यस्तो हुन्थ्यो। अनि त्यो त सहिन भाइका चाहिँ कस्तो भने उसले त्यो यसरी लेखेको हुन्छ कि, अनि उसको सिकाउने प्याटर्न पनि अलिक फरक, उसलाई चाहिँ नेचुरल जस्तो पनि नेचुरल
कतिको च्यालेन्ज लाग्छ त्यो सीताले पाएको पीडा, सीताले गरेको दुःख देख्दा? एउटा क्यारेक्टर वाइज कुरा गरौँ न।
होइन। अब एक त हामी त्यो हाम्रो सुन्सा सबैजना कलाकारको एक्टिङ पनि राम्रो भएको पारिवारिकै जस्तो लाग्छ क्या। अब सुन्सा मेरो एकदम आफ्नै बुहारी जस्तो फिल हुन्छ, छोरी त्यो सृष्टिलाई छोरी जस्तो।
भन्छ।
अब फेरि हाम्रो के अरे सविताजीलाई चाहिँ श्रीमती जस्तो भनेर रिसाउला, त्यो चाहिँ नगर्नु, सविता बहिनी हो होइन।
रमाइलो।
नि
अनि त्यो क्यारेक्टरले गर्दाखेरि चाहिँ दुःख नपाओस्, अब कति कुटाइ गर्ने कति पिर गर्ने त्यो जनाले कति गर्ने भन्ने एकदमै लाग्छ।
लाग्छ।
अहिले उमेर पनि 80 नागिसक्यो, के गर्ने बाबा, तैपनि खोइ मन चाहिँ जवानी नै छ।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। दर्शकवृन्द, पछिल्लो समयमा दर्शकले सिरियललाई एकदमै धेरै मन पराउनु भएको छ। कतिपय हास्य सिरियललाई पनि दर्शकले मन पराउनु भएको छ भने कतिपय अवस्थामा सामाजिक कथावस्तुमा आधारित सिरियललाई पनि दर्शकले एकदमै मन पराउनु भएको छ। कुनै समयमा टेलिभिजनमा सिरियलको जति क्रेज थियो, जति चर्चा थियो, अहिले युट्युबमा आइपुग्दाखेरि पनि सिरियलको त्यत्तिकै चर्चा छ। आज हामी दर्शकले अत्यन्तै मन पराउनु भएको एउटा सिरियलको कलाकारहरूसँग कुराकानी गर्दैछौँ, मेकरहरूसँग कुराकानी गर्दैछौँ। सिरियलको नाम रहेको छ सीता। यदि युट्युबको टप 10मा कुन कुन सिरियल पर्छ भनेर काउन्ट गर्ने हो भने सम्भवतः टप 10मा पर्ने सिरियल सीता रहेको छ। र सीताको बारेमा यसअघि पनि मैले कुराकानी गरिसकेको थिएँ, सुनिसा र सामियासँग कुरा गरेको थिएँ। आज सीताकै अर्को टिमसँग कुराकानी गर्दैछु। एकजना हुनुहुन्छ एकदमै लोकप्रिय वरिष्ठ कलाकार, जसले म संसारसँग पनि आबद्ध रहेर काम गर्नुभयो, मदन दाई हरिदाईसँग काम गर्नुभयो, एकदमै राम्रो कलाकार मेरो साथमा हुनुहुन्छ। र अर्को कलाकारको कुरा गऱ्यो भने सिरियलमा पनि कलाकारको रूपमा हुनुहुन्छ, प्लस उहाँ सीता सिरियलको स्क्रिप्ट राइटर, डाइरेक्टर, सबै मेकिङ पार्टमा उहाँले हेर्नुहुन्छ। मेरो साथमा हुनुहुन्छ वरिष्ठ कलाकार राजु भुजु र निर्देशक सहिन प्रजापति। स्वागत छ यहाँलाई। सन्चै हुनुहुन्छ?
धन्यवाद, सब ठिक छ।
समयको लागि एकदम आभारी छु। अनि राधा के छ हालखबर? दाइ नै भने फेरि म उमेर घटाउँछु कहाँ मलाई दाइ भनेको भन्नु होला,
यो उमेरको मान्छेलाई दाइ नभएर के गर्नु त।
त्यही त होइन?
अब
अब त बुढो हुनु परेन भने क्या
म बुढो नदेखेकोले यो सेतो दारी राखिदियो, खास बुढो नदेखेकोले
है, कहिलेकाहीँ लाग्दैन अब त राजु भुजु बुढै भयो, अब त बुढै हुनु पर्ने। अहिले पनि हेर्दाखेरि चाहिँ त्यही 30 35 40 वर्ष मात्रै देखिन्छ क्या।
होइन। 35-40 होइन मान्छेलाई भन्दाखेरि कस्तो कति वर्ष भयो भन्दाखेरि म चाहिँ यस्तै 32-33 वर्ष भन्छु कि होइन होला भने जोड न जोड्यो भने ठ्याक्कै मिल्छ, ठ्याक्कै भन्न। अब त्यही हो, आज फेरि कस्तो आज यो टाइम भयो भने आज मेरो बर्थडे म ठ्याक्कै जाउँछु लाग्यो।
ए बर्थडे, यसलाई एकदमै जन्मदिनको धेरै धेरै शुभकामना, एकदम ह्याप्पी बर्थडे सही न मेरो तर्फबाट।
Thank you very much. हस्, आजको दिन। अनि त्यही त सैन भाइले भने लो भाइले सैन भाइले आज दाइ इन्टरभ्यूमा जानुपर्छ भने फेरि अब आजकै दिन बर्थडे, आजकै दिनमा इन्टरभ्यू हुँदा मेरो लागि पनि एउटा एकदमै मेमोरी जस्तो चाहिँ भएको छ मलाई चाहिँ।
त्यो पनि हो है, हो। ओके दाइ, अब बर्थडे सेलिब्रेसन गर्न पाइएन, थाहा भएन होइन, तर पनि दाइलाई धेरै धेरै शुभकामना। जसरी अहिले दर्शकको मन जित्न सफल हुनुभएको छ, अझ धेरै दर्शकको मन जित्नु होला। प्लस जसरी सिरियलहरू दिइराख्नु भएको छ दर्शकलाई, योभन्दा राम्रो राम्रो क्यारेक्टरमा आउनु होला। यहाँलाई सफलताको शुभकामना। अझै दाइबाट ठुलो आशा हामी नेपाली कलाकारहरूले आशा गरेका छन्।
त्यो पुरा होस्। उमेर सोध्नु हुँदैन भन्छन् के, आज मलाई राधाले सोध्नु मलाई कति वर्ष लाग्यो, आजबाट कतिौँ वसन्त पार गरियो,
म आज ठ्याक्कै 63 सकेर 64 वर्ष छोयो।
त्यस्तो देखिन्छ?
देखिँदैन, एकदमै फिट, हामीभन्दा फिट हुनुहुन्छ।
देखिँदैन है, एकदमै फिट, हामीभन्दा फिट। म अब सहीलाई कुरा गरेँ, एकदमै ट्यालेन्टेड मेकर, राम्रो काम गरिराख्नु भएको छ। सीता सिरियल सम्भवतः तपाईँकै कारणले गर्दा यो उचाइमा पुगेको छ। कस्तो लागिरहेको छ सहिन? अब उमेर त धेरै भएको छैन, जिम्मेवारी धेरै बढेको छ, दर्शकको मनमा बस्नुभएको छ, एउटा आर्टिस्टको रूपमा पनि एउटा मेकरको रूपमा पनि दर्शकले मन पराइराख्नु भएको छ।
अब आफूले गरेको काममा सफलता पाउँदाखेरि त सबैलाई खुसी नै लाग्छ र म एक्लैको कामले भन्दा पनि यो टिमवर्क हो भन्छु म चाहिँ। यो टिमवर्कले गर्दाखेरि नै अब सबैजना मिलेर अगाडि बढिरहेका छौँ र मैले मेरो पार्टमा राम्रो काम गरेको छु, दाइले दाइको पार्टमा गर्नुभएको छ। यस्तै टेक्निसियन साथीहरू हुनुहुन्छ।
तर पनि मेन त के भनिन्छ भन्दाखेरि हेड भनिन्छ नि, हेड अफ the department भनेको त निर्देशक नै हो नि, होइन राधे? किन तपाईँले जसरी त्यसलाई अगाडि बढाउनु भयो, आर्टिस्ट भनेको त पानी हो होइन, तपाईँले जसरी उहाँहरूलाई युज गर्नुभयो उहाँ त्यसरी युज गर्नुहुन्छ भनेको क्रिएसनको पार्ट तपाईँको हो नि त।
क्रिएसनको पार्ट चाहिँ मैले सम्हालेको छु, डाइरेक्सन हेर्छु। त्यो हिसाबले गर्दाखेरि अब जिम्मेवारी चाहिँ मैमाथि देखिन्छ र मैले भन्न खोजेको चाहिँ यो फिल्म मेकिङ भनेको त टिमवर्क हो, एकजनाको मेहनतले मात्र हुँदैन भन्नु मात्रै खोजेको हो। जस क्रिएसनको पार्ट आफूले सिर्जना गरेको वस्तु सामानले चाहिँ एकदमै राम्रो सफलता पाउँदाखेरि त निश्चय नै खुसी छु, एकदमै खुसी छु म।
तपाईँको मेकिङ वाइज पनि दर्शकले मन पराउनु भएको छ, सायद सीता सिरियल त्यही भएर पनि यति धेरै मन पराउनु भएको छ। प्लस सीता सिरियलको रमेश होइन, सीताको बोयफ्रेन्डको रूपमा तपाईँले काम गर्नुभएको छ होइन, कुन चाहिँमा चाहिँ धेरै आफू खुसी हुनुहुन्छ? रमेश पार्टमा दर्शकले चिन्दाखेरि चाहिँ तपाईँलाई खुसी मिल्छ अथवा सीताको निर्देशक, पटकथा, संवाद सबै चाहिँ सहीको हो भन्दा चाहिँ खुसी लाग्छ?
सबै कुरामै खुसी लाग्छ।
तर पनि अलिकति
उसले चाहिँ भन्न मनमा चाहिँ बोयफ्रेन्ड भएको उसलाई खुब खुसी लाग्छ।
ए हो र?
डाइरेक्सन गर्दाखेरि यस्तो हुन्छ, अनि उसको पार्ट ठ्याक्क सकेर ऊ जाने बेला हुन्छ नि, उसको मुडै पहिला त्यो डाइरेक्सन गरेर ए यो गरेर एक्सन यो गर यो गर, जब उसको आउँछ नि उसले मेकअप जान्छ नि, ओहो त्यो गरेर सीताले आउँदाखेरि सीता रमेश त यस्तो कहिलेकाहीँ त्यो अङ्ला मार्ने सिनर हुन्छ नि, त्यो यति त्यो बेला उसले यस्तो आनन्द लाग्छ उसको अनुहारमा।
होइन, त्यस्तो होइन, यस्तो हुन्छ,
होइन बाबा किन ढाँट्नु पऱ्यो र,
ओके, किन ढाँट्ने?
यस्तो होइन यस्तो हुन्छ।
ढाँट्नु पाइएन नि,
कामको बेलामा चाहिँ प्रेसर फिल हुन्छ। त्यो हेर्दाखेरि एउटा रमेश क्यारेक्टर मैले लेख्दाखेरि होइन, आफूलाई भन्दा पनि रमेश भन्ने क्यारेक्टरलाई सम्झेर लेख्ने हो, त्यो पात्रलाई सम्झेर लेख्ने हो।
प्रेसर फिल हुन्छ हो नि।
तर कामको बेलामा चाहिँ के हुन्छ भनेदेखि मैले अरूलाई डाइरेक्सन गर्न सक्छु, तर आफूले आफूलाई डाइरेक्सन गर्न चाहिँ अलिकति गाह्रो हुन्छ क्या।
अलिक गाह्रो हुन्छ है। स्क्रिप्ट लेख्दा चाहिँ कतिको गाह्रो हुन्छ सहिन? अब रमेश क्यारेक्टर आफैले लेख्दाखेरि अलिकति स्ट्रङ बनाऊ जस्तो लाग्छ अथवा के अलिकति हुन्छ नि होइन, मनमा स्वार्थ त भइहाल्छ, त्यस्तो हुँदैन सोच्दैन?
त्यस्तो सोच्दिनँ म, त्यस्तो सोच्ने भएदेखि सुरुदेखि लास्टसम्म मै छाउँथ्यो होला अथवा
सायद बिग्रिन्थ्यो होला, सायद यो सीता सिरियल डामाडोलै हुन्थ्यो होला होइन राधा?
त्यस्तो सोच्ने भए उसले त मेरै 20 सिन लेखेको थियो। उसले एउटा कुरा एकदमै राम्रो भन्छ, मैले कथा लेखेर बस्दाखेरि म यो कोही क्यारेक्टर मेरो वरिपरि के पनि सम्झिन्न, कसरी बग्छ त्यसरी लेख्छु दाइ, कोही पर्न पनि सक्छ कोही नपर्न पनि सक्छ, कसैको कहिलेकाहीँ
कोही नपर्नु सक्छ भनेको न्युट्रल भएर कथावस्तुलाई कसरी बढाउने सहीले गरेछ।
आफूले बग्छ।
ओके, म राधा तपाईँलाई सोधेँ होइन, अब तपाईँले वरिष्ठ कलाकारसँग काम गर्नुभयो, आदरणीय मदन दाई हरिदाईदेखि लिएर धेरै कलाकारसँग, अब अहिले सहिनसँग काम गरिराख्नु भएको छ। वरिष्ठ चिनिएका कलाकारसँग काम गर्दाको अनुभव र नयाँ प्रतिभाशाली कलाकारसँग काम गर्दाको अनुभव के पाउनुभयो तपाईँले?
उता अब मन्दाईसँग ममा जाँदाखेरि अब मन्दाई अब हरिवंशहरूसँग काम गर्दाखेरि चाहिँ त्यो एकदम साथी पनि भयो त्यो होइन। अनि फेरि अब हरि साथी भएकोले अब हामीलाई एकदमै लग्यो, उसले नै लगेर कलाकार बनाएको।
बनाएको
अनि त्यस्तो बिना फोर्सै नहुने क्या, ए गर्न सकेन भने गाली गरिदिइराखेको हुन्छ उसले, ए गर्न यता साथै भन्ने त्यस्तो हुन्थ्यो। अनि त्यो त सहिन भाइका चाहिँ कस्तो भने उसले त्यो यसरी लेखेको हुन्छ कि, अनि उसको सिकाउने प्याटर्न पनि अलिक फरक, उसलाई चाहिँ नेचुरल जस्तो पनि नेचुरल। अब हामीले पहिला त्यो कमेडी खेल्दा अलिकति आँखा के भने यसो गऱ्यो दाइ पुग्यो, त्यो त हुँदै भएन, मलाई त्यो आँखा यसो भएको हुँदैन, त्यो टाकटुक त हुन्छ, तपाईँ एकदम नर्मल कसरी जान्छ, के झुक्यो भने आँखा यति मात्रै चाहियो भनेर त्यो गर्दा गर्दा अलिकति प्याटर्न चेन्ज चाहिँ भएको छ।
नेचुरल। ओके,
अनि एकदमै
कोसँग काम गर्दा चाहिँ इजी हुन्छ त?
मलाई त काम गर्न भनेको जहाँ पनि उस्तै लाग्छ, मेरो क्यारेक्टर त्यस्तो के। उता हरिहरसँग काम गर्दाखेरि नि क्यारेक्टर हुन्छ त्यो, यता काम गर्दाखेरि नि म एकदमै काममा चाहिँ सिरियस छैन, एकदम अनेस्टली भन्नुपर्दा, किनभने मैले त्यो एकदमै मेरो प्रोफेसनै यही हो।
पनि एक किसिमको क्यारेक्टर भयो।
मैले स्क्रिप्ट लेखेर म फिल्म बनाएर जस्तो हरिवंश सर, दिपकराज गिरिराज जुन गर्नुभयो नि, जिन्दगी नै त्यसैमा। म चाहिँ त्यसो नगरेकोले अलिकति पारा त्यस्तो भयो नि, एक्टिङ गर्न चाहिँ सक्सेस है भनिदिएकोले चाहिँ गर्ने हो। काम गर्दाखेरि चाहिँ अब त्यो डायलग दिएको
किन कलाकारितामा फ्युचर नदेखेर तपाईँलाई त्यस्तो फिल भयो?
त्यस्तो भने यो लाइनमा चाहिँ जो मान्छेले स्क्रिप्ट लेख्न सक्छ, जो मान्छेले आफै स्क्रिप्ट लेख्न पनि सक्छ, एक्टिङ पनि गर्न सक्छ, मेकिङ पनि गर्न सक्छ, त्यस्तो यस्तो मान्छे मात्रै अगाडि आएका छन् क्या।
ओके, म अब सीताको कुरा गर्छु। सीताको क्रिएटिभ टिमको हेड तपाईँ हुनुभयो, अब अहिले दर्शकले मन पराइराख्नु भएको छ। सीता सुरुवात कसरी भयो अलिकति भनिदिनु न, किनभने अहिले त सिरियलको कुरा गर्दा त अलिकति कमेडी सिरियललाई दर्शकले मन पराइराख्नु भएको छ होइन, तर तपाईँले अलिकति सोसियल ड्रामालाई ल्याउनु भयो, कसरी सुरुवात भयो?
पहिला म पनि कमेडी सिरियलहरू नै गर्थेँ।
गर्थेँ, ओके,
नेपाल टेलिभिजनमा ब्याड लक भन्ने पनि गरेँ, त्योभन्दा अगाडि रङ टाइम यो यङ जेनेरेसनमा एकदमै पपुलर पनि भएको थियो त्यो सिरियलहरू।
गरेँ, अह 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 अह
पछि यो कोभिड पछि चाहिँ अलिकति स्टप भयो काम पनि, अब के गर्ने भनेर अनि यत्तिकै बसिराखेका थियौँ।
ओके
अनि मैले चाहिँ स्क्रिप्ट चाहिँ लेखिसकेको थिएँ, सीताको 4 एपिसोडको स्क्रिप्ट चाहिँ लेखिसकेको थिएँ।
ओके
अनि हाम्रो यो जगते भन्ने क्यारेक्टर हुनुहुन्छ नि, बालकृष्ण ओली हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा सिरियल गरौँ न सहिनजी, एउटा मिलेर केही काम गरौँ भन्नुभयो।
क्यारेक्टर भन्नुभयो, ओके
त्यसपछि मैले पनि अनि यो स्क्रिप्ट छ मसँग, एकचोटि हेरौँ न त भनेर कुरा भइसकेपछि चाहिँ ल ठिक छ यसैमा काम गरौँ भनेर अनि कास्टिङ गरियो। त्यसपछि अनिखेर ल काम गऱ्यो थालियो। त्यो दाइले भन्नुभयो जस्तै यो काम अब सफल होला असफल होला त्यो हामीलाई ध्यानै छैन, यति अलिअलि अब भ्युज आइदियोस्, अलिकति के अरे 2-4 लाखले हेरिदियो भने पनि हामी चाहिँ सिरियललाई तन्काउन सक्छौँ है भन्ने हिसाबले काम गरेको हो।
गरियो, ओके।
अनि त्यसपछि काम गरियो। अनि अब नसोचेकै भन्नु पऱ्यो यो चाहिँ होइन, अब हामीले सोचेको थिएनौँ यतिसम्म सफल हुन्छ भनेर। त्यसपछि राम्रो हुँदै गयो र बलियो हुँदै आयौँ हामी।
सही बडीमा कति भ्युजसम्म पुगेको छ युट्युबमा?
अहिले एउटा हालसाल एउटा एपिसोड त 42 लाखसम्म पुगेको छ।
22 लाखसम्म पुगेको छ।
हजुर,
नर्मली त 20-25 लाख त पुगिरहेकै हुन्छ।
नर्मल्ली अहिलेको एपिसोडहरू 3 मिलियन चाहिँ कटेको छ,
अहिले त 3 मिलियन चाहिँ
3 मिलियन कटेकै छ।
सबै कटेको छ। हजुर,
ओके, खुसी हुनुहुन्छ आफ्नो क्रिएसनबाट?
खुसी छु। त्यही तपाईँले भन्नुभएको जिम्मेवारी पनि एकदमै महसुस हुन्छ, अझ मेहनत गर्नुपर्छ भन्ने लाग्छ। यो नहुँदा पनि नहुने, हुँदा पनि नहुने भने जस्तै हो कि, नहुँदाखेरि कहिले होला भन्ने हुन्छ, भइसक्यो अब यसलाई कसरी टिकाउने भन्ने हुँदो रहेछ।
त्यो पनि हो। अब सीताबाट के तपाईँले मेसेज दिने प्रयास गर्नुभएको छ सहिन दर्शकलाई?
म्यासेज भन्दा पनि यस्तो, यो मैले चाहिँ खास यो सोसियल ड्रामा हो, गाउँघरमा होइन जुन भोगाई देखाइ सुनाइहरू हुन्छ त्यसैलाई आधार बनाएर क्यारेक्टरहरू इस्टाब्लिस गरेको हो मैले। यसबाट चाहिँ अब टिपिकल यो यस्तो ठुलो सन्देश पनि होइन, एउटी नारीले अब आफ्नो जीवनमा भोगेका घटनाहरू होइन, आइपर्ने घटनाहरू तिनीहरूलाई चाहिँ अलिकति अब इन्टरटेनिङ हिसाबले भनौँ न, अलिकति मान्छेले हेर्न मन लाग्ने हिसाबले चाहिँ बनाउन खोजेको हो। अब त्यसलाई अब कसरी लिनुहुन्छ दर्शकले भन्ने कुरा हो। अब
तपाईँको कलाकारिताको कुरा गरौँ न होइन, सीताभित्र एउटा पीडित क्यारेक्टरमा तपाईँ हुनुहुन्छ, तपाईँको गर्लफ्रेन्ड थियो जो गर्लफ्रेन्ड अरूसँग विवाह गरेको छ, त्यस्तो रोल चाहिँ तपाईँले रोज्नुको कारण के हो? तपाईँको लागि त अरू पनि हुन्थ्यो होला, त के हुन्थ्यो होला कि यो रियल लाइफमा पनि आफू त्यस्तै पीडित भएर त्यो रोकेको के हो यो?
त्यो पात्र चाहिँ कस्तो अब
माया लाग्दो पार्ट होइन,
एकदमै
राम्रो प्रश्न।
के अरे उसलाई त्यस्तो धेरै कुरा बाहिरको कुरा केही पनि थाहा छैन, ऊ भनेको काममा मात्रै जानेको, उसको बच्चा बेलादेखिको एउटा साथी छ जसलाई चाहिँ ऊ एकदमै आफूभन्दा पनि माथि सम्झिन्छ।
थाहा छैन।
अनि त्यो क्यारेक्टरकै लागि ऊ सम्झिने, अरू उसलाई दायाँ बायाँ मतलबै छैन। उसको एकजना आमा हुनुहुन्छ त्यो पात्रको होइन, त्यो उसको संसारै त्यही हो क्या, त्यो एउटा भ्यागुतालाई कुवाने संसार भने जस्तै उसको संसारै त्यो ठाउँ छ, त्यहाँबाट बाहिर निस्किन नसकेको पात्र हो।
तपाईँको संसार पनि त्यही हो त? होइन नि तपाईँको त, अनि किन त्यो रोज्नु भयो तपाईँले?
होइन होइन, मभन्दा फरक हो।
फरक हो।
र त्यो क्यारेक्टर फेरि मैले सुरुमा लेख्दाखेरि मलाई सोचेर लेखेको क्यारेक्टर पनि होइन त्यो।
ए होइन, ए पछि गर्नुभयो।
पछि चाहिँ साथीहरूलाई अझ हाम्रो यो जगतेजी हुनुहुन्छ बालकृष्ण ओली, उहाँले होइन यो क्यारेक्टर तपाईँ गर्नुपर्छ सर भनेर जबरजस्ती गराएको हो सुरुमा त। नभए म चाहिँ एज अ डाइरेक्टर मात्रै काम गर्छु, अरू के अरे म खेल्दिनँ भन्ने पनि सोच्थ्यो।
ओके,
पछि होइन गर्नुपर्छ भनेर त्यसरी जन्मेको क्यारेक्टर हो। त्यसमा मप्रति त्यो क्यारेक्टरको ऊ चाहिँ छैन क्या,
अब अहिलेसम्म पनि सीता र रमेशलाई मिलाइएन होइन राधे? अहिलेसम्म साथी मात्रै बनाइएको छ, जगतेसँगै हो सीतालाई आफ्नो बनाउँ जस्तो लाग्छ लाग्दैन?
साथी हो। रमेशले त सोध्छ भोलिको दिनमा फर्केर आयो भने के अरे म अझै पनि यसलाई कुर्छु भन्ने नै छ रमेशलाई चाहिँ।
सोध्छ यसो गर्छु, के छ त प्लानिङ? अब रमेशलाई मिलाइदिने कि आफूलाई मिलाइदिने कि अझै पनि?
म त हाम्रो छोराको त्यो त्यसमा जुन हाम्रो बालकृष्ण भाइले खेल्नुभएको जगतेको रोलको त्यसको क्यारेक्टर हेर्दाखेरि त म त बिहा गरेर घर ज्वाइँ भित्र आएर बालकृष्णलाई घरबाट निकालिदिनु मन छ, त्यति मनपर्छ।
ओके राधे, तपाईँ के भन्नुहुन्छ?
अनि त्यो अन्त उसको क्यारेक्टर र अनि त उनीहरू दुईजना त्यो सीताले बिहा गरेर यता आइसकेपछि भने अब बिहा त एउटा बन्धन भयो, सिन्दुर लाएर आएको छ, मनले चाहिँ जहिले पनि उसलाई खोजिरहेको त्यो उसले जुन देखाएको छ नि हाम्रो सैन भाइले, त्यो फिल चाहिँ यस्तो कनेक्ट हुँदो रहेछ।
मनपर्छ क्यारेक्टर पनि त इनोसेन्ट क्यारेक्टर छ। ओके,
अरू त्यो जस्तो हामीले त्यो के भन्छ त्यो कमेन्ट लेख्नेमा हेर्छौँ नि, रमेश र सीताको बिहा हुनुपर्छ, यिनीहरूको मिलन हुनुहुन्छ, यिनीहरूको बिछोड हुनै हुँदैन भने अडियन्सले चाहिँ त्यस्तो फिल गर्दो रहेछ भने त्यो भने त स्ट्रङ रहेछ नि त बन्डिङ
भन्छन्। ओके, अब तपाईँ पनि त अब सीताको त मेजर क्यारेक्टर हुनुभयो, सीताको ससुरा होइन, कतिको च्यालेन्ज लाग्छ त्यो सीताले पाएको पीडा, सीताले गरेको दुःख देख्दा? एउटा क्यारेक्टर वाइज कुरा गरौँ न।
होइन। अब एक त हामी त्यो हाम्रो सुन्चा सबैजना कलाकारको एक्टिङ पनि राम्रो भएकोले पारिवारिकै जस्तो लाग्छ क्या।
राम्रो छ
अब सुन्चा मेरो एकदम आफ्नै बुहारी जस्तो फिल हुन्छ, छोरी त्यो सृष्टिलाई छोरी जस्तो।
भन्छ।
अब फेरि हाम्रो के अरे सविताजीलाई चाहिँ श्रीमती जस्तो भनेर रिसाउला, त्यो चाहिँ नभए सविता बहिनी हो होइन।
रमाइलो।
है नि
अनि त्यो क्यारेक्टरले गर्दाखेरि चाहिँ दुःख नपाओस्, अब कति कुटाइ गर्ने कति पिर गर्ने त्यो जर्नलले कति गर्ने भन्ने एकदमै लाग्छ।
लाग्छ,
अनि उसले चाहिँ अब फेरि फ्याट्ट गएर उसँग बिहा गरेर कथै खतम भयो भने के गर्ने, त्यो पीडा त चाहिराख्ने भयो नि, पीडा त अनेक किसिमको पीडा चाहिनु पर्ने भयो त, पीडा बेच्नु पर्ने त ब्याट लाएर उसले बिहा गरेर उता लग्दै सीतै लग्दै भने त सीता सिरियलै बन्द हुन्छ।
त्यो पनि हो। छैन पीडा त बेच्नै पऱ्यो नि होइन सही? पीडा त बेच्नै सिद्धियो, राजु भुजूको क्यारेक्टर नै सिद्धियो फेरि
सीता बाउ के काम बाउ र कतै सीता खोज्छ, त्यहाँ सीता एकजना भएन भने त यो सिरियलै बन्द हुन्छ।
है। सहीलाई सोधेँ, राजु भुजूलाई सिरियलमा लिनुभएको छ होइन, कारण के त?
हजुर
उहाँको पहिचान छुट्टै खालको पहिचान थियो होइन, अब काम गराउनु भएको सीतामा, कारण राजु भुजूमा त्यस्तो के कुरो
हो,
यो चाहिँ प्रश्न बडो मजा लाग्यो, किन ल्याए मलाई
देख्नुभयो?
होइन यस्तो कास्टिङ चाहिँ हाम्रै, मैले यो हाम्रो बालकृष्ण ओली सरहरूले नै गर्नुभएको होइन।
ओके,
सुरुमा मैले स्क्रिप्ट दिएँ, त्यसपछि कास्टिङ खोज्ने जिम्मा सबै उहाँको हो होइन, कलाकार।
उहाँहरूको ओके
अनिखेर ल एकजना दाजु हुनुहुन्छ उहाँ भनेर ओके ससुरामा फिट हुनुहुन्छ भनेर यसरी नै लिएको हो। त्यस्तो उहाँसँग त्यसपछि अब त्योभन्दा अगाडि हाम्रो यस्तो भेटघाट बोलचाल केही पनि थिएन भने।
चिनजान पनि थिएन। जुन सोचेर अब राधा आउनुभयो नि होइन, सोचेको भन्दा धेरै माथि पाइयो अथवा यो त दाइले गर्नु चाहिँ गरे भन्नुभएको छ?
हजुर
ठिक्क त्यस्तो माथि पनि होइन त कमै पनि होइन, भाइले जे सिकाउँछ त्यही गरिदिनँ मैले।
एकदमै फिट हुनुहुन्छ उहाँ।
दाइ यो पुगेन, उनीहरू त अलिक भोल्युम बढाए, अलिकति बढाइदिनु भने हस् भने, अलिकति घटाइदिनु हस् भने खासै अब त्यहाँ फेरि यसको एउटा के भने यो जुन चाहिँ सिरियल बनाउने भनिसकेपछि हामीले लोकेसन हेर्दा थिएँ, सहिन भाइ म बालकेन दाइलाई हाम्रो आरकेजी सर हाम्रो हुनुहुन्छ, हेड सर भएर खेल्ने, त्यो हेर्न जाँदाखेरि नै अब सुरुदेखि नै के लोकेसन हेर्दाखेरि यसो यसो गरौँ भनेर जुन भयो नि, अब त्यहाँदेखि नै अब अहिलेसम्म सँगै छौँ।
हो हामी सँगै गएका थियौँ अनि आरके दाई।
हाम्रो पारिवारिक त्यो कथाको
सँगै हुनु पनि पर्छ, यही सँगै भएकै कारणले गर्दा नै दर्शकले मन पराएको। सबभन्दा मेन स्ट्रङ भनेको त टिमवर्क हो नि त होइन
टिमवर्क पनि भयो। अब त्यो क्यारेक्टर गयो, अब भनौँ न सीताको ठाउँमा त अर्को कोही कुनै पनि क्यारेक्टर त्यो चेन्ज गर्यो भने सीता बन्दै हुन्छ है, तर सीताको ठाउँमा अरू कुनै पनि क्यारेक्टर चेन्ज सीता चलिरहेको छ, त्यस्तो छ क्या अहिलेको बन्डिङ चाहिँ।
है, चलिरहेको। ओके, अब तपाईँको पहिचान भनेको हरिदाई मदन दाईसँग जोडिने बित्तिकै हास्य कलाकार, सरसर्ती हेर्दाखेरि त त्यही भनिन्छ नि त, कमेडीमा आएपछि त हास्य कलाकार होइन।
अलिअलि त्यस्तै भनौँ न।
राजु भुजूले आफ्नो चाहिँ बारेमा भन्नु पर्यो भने तपाईँ आफूले आफूलाई हास्य कलाकार भनेरै स्वीकार्नुहुन्छ अथवा के भन्नुहुन्छ तपाईँले भन्दा चाहिँ?
अनि म चाहिँ अब जुनै किसिमको क्यारेक्टर पनि गर्न सक्छु, किनभने त्यो हरिबहादुर मदन बहादुरमा त्यो लाउरे भएर पुरै लाउरेकै ट्युनमा गएर त होइन, त्यो पूर्वेलीमा नि गरेको छु, म बुढा भएर पनि खेलेको छु।
गर्न सक्छु, ओके,
म चाहिँ अलिक भर्सटाइलै त्यो गरिरहेको छु, क्यारेक्टर बेसमा गर्न मन छ।
गर्नु
अब म संसारसँग काम गर्दाखेरि अब मेरो गुरु भने पनि जे भने हरिवंशै हो है, किन साथीदेखि लिएर मलाई त तानेर लगेर कलाकार बनाइदिने मान्छे उही नै हो मेरो लागि।
ओके, साथी गुरु भनेपछि यसरी बुझ्दा हुन्छ, यदि हरिवंश दाई नआउनु भएको भए तपाईँ कलाकारितामा आउनुहुन्न थियो।
हुँदैन, कुनै पनि हालतमा हुँदैन। हरिवंश त्यो हामीसँगै नभए भए म कलाकार त कुनै कुनै हालतमा नै हुँदैन थियो।
हुन्न थियो।
उसले नि जहाँ पनि लगिदिने, तँ यसो गर्नुपर्छ त।
कस्तो रह्यो त अब 37-38 सालबाट करियर सुरुवात भयो, अहिलेसम्मको त्यो करियरलाई हेर्दा, करियरको उतार चढावलाई हेर्दाखेरि स्ट्रगल कस्तो रह्यो, आत्मसन्तुष्टि कस्तो रह्यो त्यो भन्नुहोस् न।
मैले चाहिँ अब यो यही यसैमा प्रोफेसन बनाएको भए चाहिँ मेरो उतार चढावको कुरा गर्नु देखिन्थ्यो, कुरा गर्नु पर्थ्यो।
देखिन्थ्यो। ओके,
अब मैले गएँ, म पछि यसपछि बिचमा अलि बाहिर पनि गएर बसेँ। अनि ममा त्यो एक्टिङ गर्न सक्ने क्षमता छ भन्ने कुरा त अब हरिहरले पनि पछि त्यत्रो हरिबहादुर मदन बहादुरमा त्यत्रो रोल दियो लाउरेको, त्यो एकदमै राम्रो चलेको थियो।
रोल दियो।
अनि पछि पहिले टेलिभिजन सुरु भइदियो थियो, 50-50 सन्तति यस्तो यस्तो पनि थुप्रो खेलेँ होइन। अब मैले चाहिँ यसलाई प्रोफेसन बनाएको भए मेरो उतार चढाव हुन्थ्यो। मैले चाहिँ यसलाई मेरो प्रोफेसन चाहिँ भएन कि, तर आनन्द आउने यो खेल्दाखेरि जहाँ जहाँ जाँदा पनि आनन्द आउने भएको चाहिँ एउटा माध्यम भएको थियो।
जस पैसा कमाउने माध्यम बनाउनु परेन, पैसा अरूतिरबाट कमाइयो, त्यो माध्यम नबनेको कारणले आत्मसन्तुष्टि बढी मिल्यो।
त्यस्तै भनिदिउँ न, लामो कुरा किन गरेर आएन खास। अहिले पनि मलाई पुरानो अब मको टिमको मान्छे भनेकोले एउटा कुरा अनर पनि गर्छन् सबैले सिनियर भनेर होइन।
कामना भन्ने पत्रिकामा एउटा
चित्र लेखाइ के
चित्रलेखा के भन्नेमा चाहिँ राजु भुजूको फोटो राखेर त्यहाँ ड्रामा बनिन्थ्यो कि। मैले त्यो बेलाको मलाई तपाईँको क्यारेक्टर थाहा छ, फोटोबाटै तपाईँ आउनु भएको छ।
छ सायद त्यो फोटो मसँग पनि एउटा त्यो कसले पठाइदियो त्यो मोबाइल छ कि जस्तो लाग्यो होइन त्यो।
अघि मैले तपाईँलाई भन्दा त तपाईँलाई अचम्म लाग्यो होला, यो मान्छेले त्यो बेला पनि थाहा रहेछन्।
अनि मैले त्यही त, अनि तपाईँले त्यो त्यति बेलाको भनेको भए मान्छे मभन्दा नि छेप्या मान्छे
कतिको खुसी मिलेको छ दाइ अहिले अब यो कलाकारितामा लागेपछि?
यो त आनन्द लाग्छ नि त मनमा यस्तो, किनभने हामीलाई अब यो क्यारेक्टर गरिसकेपछि ओहो के अरे हाम्रो सीताको ससुरले कस्तो राम्रो कति माया गर्छ भनेर त्यो रोल पहिल्यै भन्नुभएको थियो।
लाग्छ है। है,
भाइहरूले के भन्नुभएको थियो, दाइको रोल चाहिँ कस्तो हुन्छ, आमा एकदमै कडा हुन्छ, बाउले चाहिँ एकदम सफ्ट भएर त्यो म्यानेज गरिदिनुपर्छ है, घरमा मिलाउनुपर्छ भन्ने कुरा भन्नुभएको थियो। अब मैले जति जानेको छ भाइले सिकाएको थियो गरेको त्यही हो। अब अहिले अरू अरू ठाउँमा पनि बोलाइरहेको छ, हिजो पनि त्यो एउटा एडको गरेँ, यसो पाटापाटो बोलाइरहेको छ नि, गइरहेको छु। किरण केसीहरूले पनि कहिले काहीँ यसो भन्ने बोलाउँछन्। तर यो सीतामा अहिले मैले पहिलोचोटि होला अब त्यो
सीताले फेरि रिइन्ट्री गराएको हो राजु भुजूलाई, अझ इस्टाब्लिस गराइदिया हो,
अहिले चाहिँ त्यही भन्नुपर्छ मैले, किन म बिचमा धेरै खेलिनँ, कहिले काहीँ टाकाटुक खेल्थेँ।
त्यही भन्नुपर्छ है।
अब यो सिरियलमा नि के अब चाहिँ यो 52 भाग पुग्नु लाग्यो, मान्छेले धेरै अब 4-4 मिलियनसम्मले हेर्दो रहेछ।
हेरे
अनि अलि मान्छेले चिन्न थाले चाहिँ यो यस्तो क्यारेक्टर हो सीताको।
अहिले त सहिनको टिमले पैसा नि त राम्रो दिया होला नि त अहिले त दाइलाई त।
पैसाको बारेमा त दिने मान्छेलाई सोध्ने हाम्रो
जोस् सहिनको टिमले जति पैसा दिएको छ प्रड्युसर टिमले तपाईँ खुसी हुनुहुन्छ नि होइन?
पैसा मैले त त्यो कहिल्यै पनि आजसम्म खेलेकोमा कहिल्यै पनि मैले यति पैसा चाहिन्छ भनेर भने पनि छैन, दिन चाहिँ दिन्छ नि, त्यही हो।
माग्यो दिन्छन् होइन? ओके, स्ट्रगल यात्रा कस्तो रह्यो सहिन अब अहिलेसम्म आइपुग्दा? लगभग 2060बाट सुरुवात गर्नुभयो होइन,
कलाकारिता भनेर चाहिँ यस्तो रहेछ, स्ट्रगल गर्दा गर्दै जिन्दगी जाने रहेछ क्या। यो चाहिँ ल अब म इस्ट्याब्लिस भएँ, अब सक्यो, अब पुग्यो, अब स्ट्रगल गर्नु पर्दैन भन्ने नहुँदो रहेछ। सुरुमा नि स्ट्रगलै गर्नु पऱ्यो, कसरी हुन्छ एन्ट्री गर्ने, कसरी हुन्छ काम गर्ने, काम गरिसके हुन्छ अब कसरी हुन्छ मैले यो साग जोगाउने, अझै कसरी अपग्रेड गर्ने भन्ने भइराख्दो रहेछ यो फिल्डमा चाहिँ।
कतिको दुःख गर्नु पऱ्यो आजको दिनसम्म आइपुग्दा? अहिले त तपाईँलाई सुखै मिलेको होला, दर्शकले पनि मन पराउनु भएको छ, काम पनि राम्रो भइरहेको छ, हिट भइरहेको छ, खुसी छ होइन,
सुख भन्दा पनि खुसी छु भन्नु पऱ्यो, किनभनेदेखि आफूले रोजेको पेसा हो यो होइन।
मा खुसी मिलिरहेछ। कति दुःख गर्नु पऱ्यो यो स्थानसम्म आइपुग्नुको लागि सहिन?
आफूले दुःखभन्दा त मैले सुरुमा त डान्स सिकेरै गरेको हो होइन। डान्स सिक्थेँ सुरुमा, अझ मैले कोरस पनि नाचेको छु पहिला फिल्महरूमा, त्यसरी चाहिँ म एन्ट्री गरेको।
डान्स सिकेर भने सुरुमा तपाईँ डान्सर हुनुभयो? ओके, डान्सर,
त्यसपछि नाटकहरू गरेँ, थिएटर जोइन गरेँ।
ओके।
यही सिलसिलामा इन्डियासम्म पुगेँ, एक वर्ष हराएर आएँ।
इन्डिया पनि हराउनु भयो तपाईँ?
एक वर्ष ए एक्टिङकै लागि भनेर गएको
हराउनुको कारण के थियो? एक्टिङकै लागि जानुभएको अथवा फ्रस्ट्रेसन भएर
होइन, एक्टिङै सिक्ने, अब के अरे अब के अरे बलिउडमै अब इस्टाब्लिस हुनु भनेर गएको हो। गएर एक वर्ष जति बस्यो, फेरि अनि साथीहरूको अब ललैमा फर्कियो।
फर्किनु भयो? कारण बलिउडमा सिकौँ के गरौँ जानुभयो, फेरि फर्किनु कारण चाहिँ के थियो त?
होइन गरियो, उता गएर एक्टिङ पनि सिकियो, सिरियलहरूमा काम पनि गर्न थालिसकेको थियो असिस्टेन्टको रूपमा।
गरियो। अनि किन आउनुभयो?
अनि साथीहरूले एकचोटि चाहिँ नेपाल जाउँ जाउँ भन्न थाल्यो कि फेरि साथीभाइको लहलहीमा। अनि ल ठिक छ, म चाहिँ जान्न फर्किन्न भनेको थिएँ मैले।
ओके,
साथीहरूले एकदमै कर गर्न थाले, ल त्यसो भएदेखि अब नेपालमै गर्छु, अब फर्केर अब जान्न भनेर चाहिँ अनि नेपालमै अनि गरेँ।
अहिले पछि त लाग्छ मैले बलिउडमा भएको अलिकति माथि पुग्थेँ कि सिरियलतिर यताउता
के अरे त्यहाँ भएको भएदेखि म जे होस् सिरियलको जुन यो पार्टहरूमा चाहिँ केही न केही चाहिँ भइसकेको हुन्थेँ म त्यो, किनभनेदेखि
भइसक्यो भने पछि त लाग्छ बेकार फर्केछु नेपाल भन्ने लाग्छ अथवा मैले फर्केर राम्रै गरेछु भन्ने लाग्छ?
होइन पछुताउनु भन्दा पनि त्यही हो, के अरे पछुतो चाहिँ होइन, तर त्यहाँ भएको भएदेखि केही न केही एउटा इस्ट्याब्लिस चाहिँ हुन्थ्यो भन्ने चाहिँ हुन्छ। तर यहाँ आइसकेपछि अब यहीँ केही गर्छु भन्ने छ, त्यस्तो त्यो त्यहाँतिर अहिले सोचाइ नै आउँदैन।
कलाकारिता तपाईँको हबी भयो, इन्ट्रेस्ट भयो, तर मेकिङपट्टि लाग्नुभयो पछि त होइन?
यस्तो हुँदो रहेछ,
कारण चाहिँ के थियो त? तपाईँ डान्स गर्नुभयो, कलाकारिता सिक्न, एक्टिङ सिक्नलाई बलिउडै जानुभयो, बम्बई जानुभयो, मुम्बई जानुभयो, त्यहाँ गएर सिकेर पनि आउनुभयो, काम पनि गर्नुभयो, यता आएपछि फेरि अब मेकिङमा लाग्नुभयो।
यस्तो हुँदो रहेछ यो नेपालमा चाहिँ आफ्नो लागि आफै गर्नुपर्ने रहेछ क्या, कसैले चाहिँ आइज भनेर नटिप्दा रहेछन् क्या। अब होलान् अरू पनि, अब हाम्रो केसमा चाहिँ जति पनि गरेँ मैले मेरो लागि गरेँ क्या, कसैले आइज म तँलाई खेलाउँछु भनेर अहिलेसम्म गरेनन्।
ओके,
सुरुमा अघि दाइले भन्नुभएको जस्तो जमानामा हामीले कति 10-12 वर्ष अगाडि होइन सानो ठुलो भन्ने एउटा गर्थ्यौँ, आफै गर्थ्यौँ।
त्यो बेला
त्यो दाइले भने जस्तै एउटा स्क्रिप्ट च्यापेर यसरी लाइट दिएर यसरी पनि काम गर्थ्यौँ, त्यो आफ्नै लागि गरेको थियौँ।
ओके,
त्यसपछि जति पनि काम गऱ्यौँ, अझ अर्को एकजना मेरो भाइ छ कुशल विष्ट भन्ने, हामी पार्टनरकै रूपमा काम गर्छौँ।
ओके,
अझै पनि स्टिल के अरे कमेडी एडहरू बनाउँछौँ क्या हामीले, यो रिल्सहरूमा हाल्छौँ क्या, अझ पनि त्यसरी काम गरिरहेको छौँ।
ओके,
अहिले ऊ फिल्मतिर पनि लागिरहेको छ।
ए ओके, कुशल विष्ट भनेको झिङ्गे दाउको आर्टिस्ट।
झिङ्गे दाउ फिल्मको हिरो। हजुर हजुर उसँग पनि के अरे ऊ र म जमानादेखि पार्टनर, हामी सँगै थिएटर सिक्यौँ वीरेन्द्र हमाल सरसँग, त्यहाँदेखिको उसको र मेरो चिनजान हो।
ओके ओके।
त्यसपछि जति गऱ्यौँ हामीले हाम्रो लागि गऱ्यौँ। अनि त्यसपछि बरु हामी केही इस्टाब्लिस भयो, रङ टाइम गऱ्यौँ, कतिले त्यसपछि अफर गर्नुभयो, त्यसपछि ब्याड लक गऱ्यौँ, ब्याड लकबाट उसले के अरे फिल्ममा गयो। यसरी यसरी गरेर आफ्नो लागि आफ्नै आफै गर्नुपर्ने रहेछ। त्यो हिसाबले गर्दाखेरि नै मेकिङतिर लागेँ र इन्ट्रेस्ट चाहिँ थियो फेरि स्क्रिप्ट लेख्ने होइन, म कथा कविता लेख्ने त बच्चादेखि नै हो।
सन्तुष्टि कुनमा मिल्दो रहेछ? अभिनयमा सन्तुष्टि मिल्दो रहेछ अथवा मेकिङमा चाहिँ सन्तुष्टि मिल्दो रहेछ?
सन्तुष्टि आफूले गरेको हरेक काममा नै अब सफल हुँदाखेरि मिल्छ।
त्यो त हो, तर पनि धेरै थोरै त हुन्छ नि त।
एक्टरको रूपमा काम गर्दाखेरि पब्लिकले चिन्ने भयो, पब्लिकले यो भन्ने भयो। मेकरको हिसाबमा काम गर्दाखेरि चाहिँ यो के पर्दा पछाडिको टिमले चिन्नुहुने भयो, यसको काम यस्तो रहेछ भनेर। अनि दुइटैतिरबाट एप्रिसिएट छ मलाई। अब कति अब भन्नुहुन्छ होइन, तिम्रो स्क्रिप्टहरू राम्रो छ होइन, कामहरू राम्रो गर्छौ भनेर भन्नुहुन्छ। पब्लिकले भन्दाखेरि यो भनेर चिन्दा खुसी लाग्छ क्या। त्यो हिसाबले दुईतिरै मलाई त खुसी लाग्छ।
जो अहिले दुवै हातमा लड्डु
लड्डुभन्दा दुईतिरबाट मिहिनेत गरिरहेको छु भन्नु पऱ्यो।
मलाई चाहिँ सहिन भाइको सानो कुरा होला, ऊ भाइ के भने अब इन्डिया पनि गयो, ट्रेनिङ सेनिङ गयो, डान्स पनि गर्छ, राम्रै गर्छ उसले डान्स।
भन्नु न गर्छ। ओके
अलिअलि यसो यसो हेर्दै कता कताबाट प्रभुदेवा जस्तो पनि देखिन्छ फेरि, पाग्ला पाग्ला नाच्छ पनि उसले।
ए ओके नाच्छ भने
अब डान्स पनि गरिदिने, डान्सको कोरियोग्राफी पनि गरिदिने, त्यसमा खेलिदिने, यता फिल्म पनि लेखिदिने, डाइरेक्सन गरिदिने, धेरै गऱ्यो क्या। एउटा
मैले नगरेको केही पनि काम छैन,
मल्टी ट्यालेन्ट भयो।
मल्टी ट्यालेन्ट भयो होइन।
त्यही भएर पनि अलिकति पछि परेको हो कि जस्तो लाग्छ।
अनि एउटामा अब चाहिँ गएर एउटा
पछि चाहिँ पऱ्यो अझ धेरैतिर हो,
भन्ने मतलब धेरैतिर हो नि त, चारैतिर हो नि त, एउटा
धेरै के हुन्छ
त्यो पनि हो भएको फोकस भयो अझ।
मात्रैमा फोकस भएन।
तर तपाईँको त राम्रो भएको छ नि त, तपाईँ जे जेमा हात हाल्नुभयो सफल भइराख्नु भएको छ नि।
कोरियोग्राफी पनि गरेको छु, अब म्युजिक भिडियो डाइरेक्सन गरेको छु, आफै मोडल भएर पनि खेलेको छु, नगरेको केही पनि छैन मैले।
जम्मै गर्दैन।
अब मैले राजु भुजु तपाईँलाई सोधेँ होइन, ठ्याक्क राजु भुजु भन्ने बित्तिकै कुन चाहिँ क्यारेक्टर तपाईँलाई क्लिक गर्छ दिमागमा?
मैले गरेँ भने
तपाईँले आफूले भन्दा चाहिँ
अब पहिला मैले त्यो लाउरे गर्दाखेरि चाहिँ मान्छेले धेरै मन पराएको, त्यसमा हरिवंश एकदमै त्यो हरिबहादुर मदनबहादुरको हरिवंश अलि ज्याद्रो खालको हुने भएकोले त्यो तहलाउने रोल भएकोले मान्छेले त्यो चाहिँ हरिवंशले तहलाउने मान्छे भनेर त्यो गर्थ्यो।
भयो। ओके
तर मलाई चाहिँ त्यो यही रोल उही रोल भन्ने नै हुँदैन, मलाई जुन रोल दिए पनि हुन्छ। म त त्यो अझ गाह्रो गाह्रो मलाई क्यारेक्टर खालको रोल दियो भने चाहिँ गर्न मन लाग्छ।
हजुर।
मलाई चाहिँ त्यो नर्मल चाहिँ
अहिलेसम्मको अवस्थामा आइपुग्दा नि तपाईँलाई कुन चाहिँ क्यारेक्टर, लाउरे क्यारेक्टरले नै चिनाएको हो जस्तो लाग्छ अथवा के लाग्छ यो करियर यहाँसम्म आइपुग्?
त्यो मलाई त सबभन्दा पहिला त्यो विज्ञापन नाटक गर्ने बेलामा म चाहिँ त्यो एउटा चाहिँ अलिकति फटाक टाइपको ज्वाइँ, हरिवंशको ज्वाइँ, ऊ चाहिँ त्यो देशै बेच्ने त्यो क्यारेक्टर गर्दाखेरि पनि भयङ्कर मजा भएको थियो।
ओके
किन मान्छेले हामीले गरेको रोललाई मान्छेले त्यो मनमा परेर आउँछ नि, मान्छेले थुक्नु चाहिँ थुकिदिन्थ्यो कि मुखाएर यस्तो पनि हुन्छ यस्तो पनि हुन्छ नि भनेर भन्थ्यो नि।
ओके ओके त्यो सफलता
अब यो आर्टिस्टलाई चाहिँ कुन चाहिँ क्यारेक्टरले गर्छ भन्ने नै हुँदैन, क्यारेक्टर जुन आउँछ त्यसमा गर्ने हो। मलाई त जुनै पनि जस्तो सुकै दिए पनि मजा लाग्छ।
मजा लाग्छ होइन?
तर अब चाहिँ त्यो अलिक बुढा भएर खेल्न मन लाग्छ, एकदमै बुढा भएर हुन्छ नि अब त्यो कस्तो दिन थियो है अब त त्यो पाराको के
कारण यति बेला राधालाई भेटेको बेला किन छोड्ने हुन्छ नि? ल दाइको एउटा अभिनय हेरौँ त आज, टेलिभिजनमा धेरैचोटि हेऱ्यो, हेर्नुहोस् होइन, आज लाइभ
मैले
टेलिभिजनमा नदेखिएको चाहिँ गर्नु पऱ्यो क्या दाइले।
हेरौँ, नदेखेको हेरौँ न ल, ल एक्टिङ हेरौँ त आज ल डाइरेक्टर थिएँ।
एकदम बुढा भएर खेल्न मन भएको माने अहिले उमेर पनि 80 नागिसक्यो, के गर्ने बाबा, तैपनि खोइ मन चाहिँ जवानी नै छ। यसो हेर्छु जानु खोज्छु खुट्टै चल्दैन, यस्तो खालको एकदमै गाह्रो छ मलाई। कोहीले अब बाबुले खेलाउनु भयो भने एकदम बाउको पनि होइन बाजेको रोल खेलाउनुहोस् है बाबु गरेर त्यस्तो टाइपको गर्न मन छ क्या।
ओके
त्यस्तो टाइपको जस्तो एउटा चाहिँ म भन्छु एउटा कुरा
उहाँ होइन, अरू एक्स्ट्रा एक्टिभिटिजमा त उहाँ धेरै अगाडि।
यहाँ अर्को होइन, तपाईँलाई हामीले पक्राउ परिसक्नुभयो क्यारिकेटर होइन
होइन होइन यस्तो के
खतरा खतरा यो
होइन होइन तपाईँ ल ल ल ल
म भन्छु तपाईँलाई, म कस्तो भने
चाइनिजले यही भाषा बोल्यो भने कसरी बोल्छ,
ए लु
मेरो गुरु, मेरो सुन न, मेरो गुरु भनेको
जापानिजले कसरी बोल्छ,
दाइ दाइ आज त्यो ट्यालेन्ट हेर्नु न, चाइनिजले कसरी
अरबियनले बोल्यो भने कसरी बोल्छ, उहाँले सब हुन्छ।
पहिला म एउटा कुरा भन्छु। पहिला के भने हरिवंश भनेको मेरो गुरु होइन।
गुरु। ओके
मैले हरिवंशले जति कुरा उसले जानेको छ नि त्यो कुरा सिक्दै जाने।
ओके
अनि हरिवंशले के भन्थ्यो भने अब उनीहरू त माथि पुगिसक्यो, अब मैले छोडेको काम त गर्दै आइज है मान्छेलाई।
पुगिसक्यो।
अनि हरि र मन्दाई भयो भने के हुन्थ्यो भने हामी दुनियाँलाई हँसाउँछौँ, हामी दुईजनालाई हँसाउँछ, यही मात्र हो।
डेन्जर हँसाउनुहुन्छ दाइले।
ओके
एकचोटि कस्तो भने सुटिङ भनेर किरण केसी र मलाई बोलायो हरिवंश र मन्दाइले, आमै के सुने घर मुगलिङमा पुग्छ, मुगलिङमा खानासाना खाएको, खोइ त हाम्रो रोल के हो भने तिमीहरूको रोल हँसाउने हो भने हामीलाई हँसाउनलाई बोलाएको, 7 दिन खाने बस्ने घुम्ने हँसाउने हो भन्यो।
ओके, हामीलाई बस।
त्यसपछि शिवहरूले यिनीहरू शिवहरू र हरि मिलेर कुरा गरिरहेछ। अनि शिवहरूले हर्दै त्यो राजु बोजूले त्यहाँ हँसाउनु थाल्यो। हरिवंशले काम सुरु गरिसक्यो यिनीहरूले। किरण केसी र मलाई केही पनि रोल छैन, केही पनि रोल छैन।
ओके,
लास्टमा किरणलाई एउटा ड्राइभर राखेको थियो, त्यो आमामा हरिवंश मलाई खलासी बनाइदियो है। अनि यतिसम्म नजिक साथीहरू के। अनि हरिलाई चाहिँ धेरै आइडिया, हरिले यति क्यारिकेचर गर्थ्यो कि त्यो अहिलेको मान्छेहरूलाई त खासै हरिवंशले क्यारिकेचर गर्छ भन्ने पनि थाहा छैन। उसले एकचोटि राजाको साउन्डबाट त्यो गरेको मान्छे झुक्किने। पहिला पहिला त राजाले भाषण गर्थ्यो नि त, त्यो प्यारा देशवासीहरू भन्थ्यो नि, त्यो हरिले गर्दा मान्छे झुकिन्थ्यो। त्यस्तो कृष्णप्रसाद ट्यालेन्ट हरिवंश।
ट्यालेन्ट।
अनि मैले जम्मै मेरो चाहिँ त्यही हरिले गरे, म चाहिँ त्योभन्दा अलिअलि थपेर मात्रै गरेर मात्र पहिला म हरिवंशै क्या चाहिँ अब ए मलाई चिन्यौ, ए म हरिबहादुर हो चाहिँ अहिले हाम्रो डाइरेक्टर सहिन प्रजापति, ए राम्रो राम्रो धेरै राम्रो त्यो हरिको गर्ने होइन।
तपाईँको ट्यालेन्ट पनि हेरौँ न, जस्तै अलिक थप सुनौँ न, हेरौँ न दाइ।
शिव
अनि अघि सहीले खुसी त भनेको थियो होइन, त्यो क्यारेक्टरमा जापानिजले त्यसलाई कसरी रिप्रेजेन्ट गर्छ, चाइनिजले कसरी रिप्रेजेन्ट गर्छ, अरेबियन,
मैले
यसरी अहिले बोल्नु पऱ्यो भने
त्यो हेर्नु पऱ्यो क्या, रमाइलो गरौँ न आज।
होइन मैले चाहिँ एकचोटि सीतालाई चाइनिजमा गऱ्यो भने के हुन्छ भनेर अब त्यहाँ अनि सबैजनाको क्यारेक्टर हुन्छ नि, जस्तो अब मैले बुहारीलाई जाँदा अलिक सफ्ट हुन्छ नि, ल्याउ छौ थिङ छ से खान्छ तिन चाउला खुवाउँछ त ल से खाँदा।
सुनौँ न।
अनि यता सासु चिच्याउने चिन्ता ल खै चिच्याउने चाइनिज
चाइनिज भाषामा डब भयो भने के
चाइनिज
उसले भन्यो भने त उसले चाइनिज सौ चिङ छ लौ त ट्युनिङमा चाइनिजमा गऱ्यो भने कस्तो हुन्छ भनेर।
जापानिजमा कस्तो हुन्छ अब?
जापानिज त जापानिज बोल्नै आउँछ, जापानिज त खास होइन, जापानिज त बोल्नै आउँछ।
जापानिज बोल्नु
त्यो भएर नियोङ्गो बाँचिरहेको नि होइन, नियोङ्गोको त अब जापान त जापान बस्यो, जापान आउँछ होइन।
सुनौँ न। अरेबियन
अरबियन चाहिँ मैले इमिटेट गर्ने, आले म्याक्तिकले हाम्रो अल्लाह हाबरले मुस्लिमले लेमुक जिहादले अरबको गऱ्यो भने त्यसो गर्थेँ।
यहाँ तपाईँले बोलेको त छ कि उयो जे पाए त्यही हो, केही पनि होइन।
छैन अहिले ट्युनिङ मात्रै बनाइदिएँ।
पन्जाबीले दाजु पन्जाबी
अर्को के छ अर्को?
पन्जाबीबाट अपने जी त्यहाँबाट किति चङ्गडे एउटा अपने सिँढीहरू बे कम कडे म। अनि त्यहाँ चाहिँ सिनमा चाहिँ अनेक भाषामा सोचिराख्ने गरिराख्ने हो।
ओके, भनेपछि त तपाईँको दिमाग कहिले पनि खाली हुँदैन।
म चाहिँ बोले बोले म
दाजु यत्तिकै हेर्छ त्यतिखेर पनि
त्यो पनि राम्रो।
चाहिँ बोले बोले जाएँ नि, सिरियलमा अलिकति ग्याप भयो भने त्यो टाइम भने एकछिन यसो सबैजना फ्रेस पनि हुन्छन्।
बोले बोले
म सहिनको कुरा गर्छु ल।
प्लिज मैले
यहाँलाई सहिनको सबभन्दा मनपर्ने कुरा के छ?
एकदम शालीन जेन्टल सफ्ट मान्छे।
ओके,
मैले उसले मलाई नै यस्तो पीडा लाग्छ कहिलेकाहीँ, यस्तो काम गरेर आउँछ, यस्तो पानी परेर आउँछ, यस्तो लागेको छ, कति त्यो मेहनत छ उसको, कति प्यासन छ कि त्यो काम गर्ने। त्यो चाहिँ मैले अति नै
मनपर्ने भएको। ओके, अब सहिनको मन नपर्ने कुरा चाहिँ के छ तपाईँलाई?
अलि मनमा लागेको कुरा पनि भन्दै नभन्ने क्या,
सोझो
भन्नै नसक्ने। मैले भाइ भन्नुपर्छ केही कुरा अप्ठ्यारो छ भने भन्नु भने होइन दाइ ठिक छ दाइ, तपाईँलाई केही न केही समस्या छ कहिले काहीँ त्यति भन्नु न तपाईँलाई, होइन दाइ सबै ठिक छ भने।
ओके
अनि उसलाई यसो बुझेर केही गर्न सकिन्छ कि भन्ने जस्तो लाग्ने।
लाग्ने,
अनि यस्तो मान्छे त अनि कहाँ हामीलाई त भन सिधै भन्दैन, ए के भयो ए हुँदैन, ए यसो गर भन् ठट्ट हुन्छ नि त। ऊ त साह्रै सफ्ट।
त्यो चाहिँ मन पर्दैन। म ओके सहिनलाई सोधेँ, दाइको मनपर्ने कुरा के छ?
यस्तै हुनुहुन्छ नि, यही रमाइलो लाग्छ मलाई, एकदमै खुसी लाग्छ।
यस्तै हुनुहुन्छ, त्यही यही नै रमाइलो है।
अनि डाउन टु अर्थ, जोसँग नि मिल्न सक्नुहुन्छ।
डाउन टु अर्थ है, मिल्न सक्ने,
या अहिले बाटोमा हिँड्ने मान्छेसँग पनि के छ भनेर मिल्न सक्नुहुन्छ। अहिले यहाँ एकदमै भिआइपी ठुलो मान्छे आउनुभयो भने उहाँसँग पनि गएर बोल्न सक्नुहुन्छ एकदमै।
कस्तो राम्रो, यो मनपर्ने कुरा दाइको।
त्यहाँ हाम्रो बाख्री पालेको छ, बोका भएर त्यो पनि गरिराख्नुपर्छ। ऊ त मैले गरेर पठाइदिनु पर्छ क्या। उनीहरू हाँस्छ दाइ डिस्टर्ब। शिवर र म अस्ति नै एउटा इभी गाडीको सुटिङमा शिवरजी र म गएको यहाँबाट।
गयौँ। ओके,
अबदेखि तपाईँहरू दुईजनाले सुटिङमा नलाने, कामै आधी ब्याग हुँदैन, दुईजनाको स्वर एउटै, के छ तपाईँ के छ शिवर बेलुका भन्नुपर्छ गरेर उसले पनि भन्ने है हुँदैन भन्दै थियो। त्यही हो सुटिङमा। अब हाम्रो त उमेर पनि त्यस्तै, अब रमाएरै बाँच्नुपर्ने हो।
हो सही हो।
सैन भाइ अब तपाईँ बोल्नु नि त, त्यो कुरा म किन बोल्नु।
अब सैनजी उहाँको मन नपर्ने कुरा चाहिँ के
हजुर मन नपर्ने कुरै छैन दाजुको त, मलाई जे पनि मनपर्छ।
छैन है? छैन है,
उहाँ बोल्यो भने यत्तिकै मेरो मुख यत्तिकै यत्तिकै हुन्छ,
है
कहिलेकाहीँ उहाँले ठ्याक्क सोचे जस्तो एक्टिङ गर्न सक्दैन, त्यही बेला मन पर्छ।
होइन, त्यो त यस्तो त्यो टेक खाने भने त कलाकारले टेक खाइहाल्छ, त्यो
खाइहाल्छ
टेक त खानु पर्छ।
स्वाभाविक हो क्या, त्यसमा त त्यो
ओके
टेक खानु भनेकै भात सात नपुगे थपेर खानु, मासु थपेर खानु, तरकारी थपेर खानु,
सिरियस लिँदैन।
ओके
थपेर खाँदा नराम्रो होइन त्यस्तो कुराहरू।
छैन छैन, तपाईँ सिङ्गल कि मिङ्गल हो? सही बिहा भइसकेको छ, बच्चा बच्ची छ होइन?
मेरो बिहा भइसक्यो, बच्चा पनि छ दुइटा। हजुर।
बच्चा बच्चीलाई पनि कलाकारितामा ल्याउँदै हुनुहुन्छ अथवा के छ?
छैन, अहिले छोरो एउटा छ, 5मा पढ्छ, छोरी भर्खरै भएको छ, 5 मन्थ।
छैन। ओके ओके, फ्यामिली सपोर्ट कस्तो छ? वाइफले कसरी कतिको सपोर्ट गर्नुहुन्छ आफ्नो लागि? बच्चा बच्ची त भइहाल्यो, फ्यामिली सपोर्ट कस्तो छ यो करियरमा?
एकदमै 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 फ्यामिली सपोर्ट त एकदमै, किनभनेदेखि मलाई अरू केही पनि काम आउँदैन यो बाहेकको होइन, मैले जानेकै यही हो।
आउँदैन
त्यो हिसाबले गर्दाखेरि बुवा मम्मी होइन श्रीमती सबबाट एकदमै सपोर्ट छ, उहाँहरू एकदमै खुसी हुनुहुन्छ, जे गरेर चाहिँ राम्रो गर।
छैन। अब अहिले त सीतालाई दर्शकले अत्यन्तै मन पराउनु भएको छ नि होइन?
हजुर।
सबै कुरो फ्ल्यास गर्न पनि गाह्रो होला सिरियललाई जति सस्पेन्स आएको थियो। अब कुन हिसाबले लाने प्लान छ? त्यस्तो के दिमागमा बसिया छ, सेटअप भएको छ? छैन, थाहा हुँदैन है,
छैन, मलाई पनि थाहा हुँदैन, म अगाडि कथाको कसरी अगाडि बढ्छ थाहा हुँदैन, त्यो लेख्दै जाँदाखेरि सोच्दै जाँदाखेरि के निस्किन्छ त्यही नै आउने हो।
त्यही नै हुन्छ है।
हजुर।
ओके, यो पनि राम्रै हो, किन
सहिन मैले त्यो पहिला कथा जम्मा 4 भाग लेख्दाखेरि त्यो कहाँ लाने भन्ने नै थाहा छैन।
थाहा छैन,
जब 4 भाग हेरेर मान्छेले मन पराउनु अर्को 4 भाग लेख्नु, उहाँले अहिले पनि थाहा हुँदैन। जम्मा 4 भाग कि 5 भाग लेखिन्छ बढी लेख्यो भने त्यो 5 भाग पछि के गर्छ भन्ने थाहा हुँदैन।
मलाई पनि थाहा हुँदैन, त्यो लेख्दै गएपछि थाहा हुन्छ।
त्यस्तो राम्रो फ्लो छ एकदम।
राम्रो फ्लो राम्रो छ। यति धेरै मन पराउनुको मेन रिजन चाहिँ के होला सहिन सीतालाई?
यस्तो मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि जब त्यो पात्रले दर्शकको मनसँग कनेक्ट गर्न सक्छ नि, त्यसपछि दर्शकले चाहिँ आफ्नो सम्झिन्छ क्या त्यो पात्रलाई, त्यो कथालाई होइन।
एकदम एकदम
जब आफ्नो सोच्न थालिसकेपछि अनि मन त्यसरी मन पराएको हो जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो मिठो जवाब, चित्तबुद्धो जवाब। राधा, यसमा के थप्ने हो कि?
त्यो अस्ति होइन, यसमा अस्ति मैले त्यो दिल्ली बजारको मेरो घरनिर एउटा बहिनीलाई भेटेँ, अनि तपाईँ सीतामा खेल्नुहुन्छ यस्तो सीताको ससुरा भने तपाईँहरूले मेरो कथा पो चोर्नुभयो कि, ठ्याक्कै त्यही रे, उसको पनि एक्ज्याक्ट त्यही भएर यस्तोसँग उसले भने ठ्याक्क यसमा सब।
यो पनि
अनि म त हेरेपछि यहाँ रोएको रोइ हुन, अनि मैले चाहिँ त्यसरी नरुनु, यो अब कथा हो, त्यसमा मेल खान गएकोमा संयोग मात्र हुन गएको हो भने पछि अर्को दिन पनि भेट्दाखेरि त्यही कुरा गरेँ, ठ्याक्कै मेरै कथा रहेछ यो भने जस्तो भाइले चाहिँ
यो सीता टिमको मेकर हेडको सफलता होइन त?
सफलता सफल।
यो त एउटा खुसी गरेर कसैले गरेर त्यो स्टोरीलाई आफूमा रिलेट गर्छ भनेर त्योभन्दा ठुलो चाहिँ के हुनसक्छ?
अनि सरलाई एउटा त्यो एउटा मात्रै कथा छैन क्या, जस्तो जण्याको क्यारेक्टर कति घरमा त्यस्तो हुन्छ, अनि कति घरमा अलिकति केयर गर्ने खालको ससुरो पनि हुन्छ, कति घरमा त्यो रिसाउने खालको भन्दाखेरि के हो भने कथा कसरी भएको छ भने त्यो छुच्ची सासु भएको छुच्ची सासुलाई मिल्ने, त्यो जहाँ जहाँ लेखेको छ सबैलाई मिल्ने भएकोले त्यो मासलाई अलिकति चाँडै गऱ्यो।
छ, हुन्छ, छुच्ची सासु पनि हुन्छ, सहिनको बठ्याइ हो होइन? सबै कुरा कभर हाम्रो होइन?
हो त्यो चाहिँ हो, एउटैलाई मात्र छैन।
एउटा मेकरले त्यो किसिमले क्यारेक्टरलाई डुबाउनु भनेको त्यो अर्को सफलता हो होइन त?
हो त्यो चाहिँ मलाई राम्रो लाग्यो।
ओके ओके, अब मसँग केही फोटोहरू छन्, चिन्नुपर्छ हुन्छ?
त्यसो
राधालाई सोध्ने क्वेसन सहिनले क्लु दिने, सहिनलाई सोध्ने क्वेसन राधाले, हुन्छ? ओके, सबभन्दा पहिला हामी राधालाई सोधौँ न होइन? दाइको आज बर्थडे पनि सबभन्दा पहिला दाइलाई नै सोद्धा रमाइलो हुन्छ होला। अब यसलाई यसरी लिइदिनु, तपाईँले यसरी हेर्नु, क्यामेरामा देखाइनु त।
मैले यसरी गर्ने समातिराख्ने देखाइदिएँ
क्लु दिने अब मलाई त
अब सहिनलाई देखाउनु, सहिनले क्लु दिएर तपाईँले चिन्नुपर्छ। अब न बोले उहाँ यस्तो यस्तो हुनुहुन्छ भनेर
मैले बोलेर किन नबोलिकन,
मैले, ल भन्नु त कस्तो कस्तो नामै फ्याट्ट भनिदिनु भएन।
क्लु दिने। अब
यो त कति सजिलै छ नि, सजिलैसँग भन्न सकिन्छ। तर
अलिकति मिलाएर इन्टरटेन पनि होस् न मान्छेलाई।
जसलाई तपाईँ गुरु मान्नुहुन्छ होइन, अब पहिला कुरा सुन्नु,
ए यो हरिवंश
पहिला सुन्नु न क्या।
जसलाई तपाईँ गुरु मान्नुहुन्छ उहाँले पनि रेस्पेक्ट गर्नुहुन्छ उहाँलाई होइन, त्यही
अह अह अह
जसलाई मैले गुरु मान्छु,
उहाँले पनि रेस्पेक्ट गर्नुहुन्छ उहाँलाई
कस
मेरो गुरु भने हरिवंश अर्को
होइन, तपाईँले गुरु मान्नुहुन्छ उहाँलाई होइन, उहाँले पनि रेस्पेक्ट गर्नुहुन्छ क्या।
उहाँले पनि उहाँलाई रेस्पेक्ट गर्नुहुन्छ
उहाँले कसलाई?
त्यही त हो, उहाँलाई फोटोमा
त्यो फोटोवालालाई।
ए मदन दाईको नि होला। मदन दाईहरूसँग त कस्तो भने नि, यति धेरै हिँडेको त्यो दाईहरूसँग त यति धेरै पारिवारिक माहौल छ कि हरि मदन दाई हामी फेरि कस्तो भने छोरा छोरा पनि साथी, मेरो छोरा र हरिको छोरा सँगै पढ्ने, अहिले पनि उनीहरूसँग अब हामी बुढा बुढा चाहिँ बिजी भएकोले अलिकति भेटघाट कम छ।
ओके, ए सँगै पढ्ने
हाम्रो छोरा छोरा ग्रुपको फेरि अब भर्खर भर्खर बिहा गरेर कपाल कलर उनीहरू हुन्छ। जब मन्दालाई यहीँबाट ढलिदिन्छु ल, मन्दाई त अब
ल। ओके, अब अर्को क्वेसन सोधौँ।
सही भयो,
अब सहीलाई सोधेँ मैले, यसलाई यसरी लिनु पऱ्यो।
मेरो पालो
पहिला क्यामेरा देखाइनु त, क्यामेरा देखाइनु।
के भनौँ,
अब राधालाई देखाउनु त। अब राधाले क्लु दिनु पऱ्यो।
मैले पनि नचिने मान्छे पऱ्यो कि।
मेरो त चस्मा पनि छैन फेरि, अब पाउनु है त यहाँ तल के छ नामसाम लेख्दै
बर्बाद।
ओके, म क्लु दिन्छु ल।
हुन्थ्यो। तपाईँ भनिदिनु त।
अब म राधाको ठाउँमा दिन्छु त। उहाँ अहिलेको एकदमै चलेको अभिनेत्री हुनुहुन्छ फिल्ममा,
ए अब चिनेँ मैले।
अभिनेत्री
चिन्नुभयो?
यस्तो के अहिले के भने ए उहाँको बस्ने ठाउँ भनिदिएर हुन्छ अलि हुँदैन क्या?
भनिदिनुहोस् ल, भनिदिनुहोस्।
अलिक कता नारायणघाटतिर यसो,
नारायणघाटतिर
नारायणघाटतिर अलिक,
उहाँ अहिले एकदमै चलेको अभिनेत्री हुनुहुन्छ होला।
चलेको त थुप्रै हुनुहुन्छ अहिले।
अहिले उहाँको फिल्म रिलिज हुन लागेको छ, अर्को फिल्म
नारायणघाटतिर त बस्नुहुन्छ
रिलिज भइसकेको छैन नि।
रिलिज भइसकेको छैन।
ओ स्वस्तिमा खड्का
स्योर हो?
अब रिलिज हुन लागेको उहाँकै फिल्म छ जस्तो लाग्यो।
हेर्नुहोस् त,
ए
हो र?
एकदम सही जवाब दिनुभएको छ।
ए म त नारायणघाट त्यो चस्मा नलगाएको आँचल शर्मा देखेको
तपाईँले आज सरमा देख्नु भएको थियो।
होइन, चस्मा छ अलि नजिकको अलिकति चस्मा लगाएको देखेको थिएँ। मलाई अब भयङ्कर ट्यालेन्ट लाग्छ म चाहिँ, भयङ्कर।
टाइम लाग्छ है। ओके,
एकदमै राम्री पनि
अहिले
अब अर्को क्वेसन यहाँको लागि।
हुनुहुन्छ, ट्यालेन्ट पनि।
कता छ उल्टो सुल्टो के चिन्छ होला मैले त।
चिन्नुहुन्छ, हिरो हो उहाँ होइन।
ल,
म्युजिक भिडियोहरू पनि गर्नुहुन्थ्यो उहाँले। चिनाउन पो कसरी चिनाउनु त उहाँलाई चाहिँ अब दादा
फिल्ममा पनि काम गर्नुभएको छ, म्युजिक भिडियो पनि काम गर्नुभएको छ।
काम गर्नुभएको छ। नेवार हुनुहुन्छ उहाँ, श्रेष्ठ थरको हुनुहुन्छ।
ल, अब भन्नुहोस्, श्रेष्ठ सरको।
उहाँ त्यो हाम्रो स्वर्गीय त होइन,
होइन होइन,
होइन होइन होइन, तपाईँ
स्वर्गीय
श्रेष्ठ
श्रीदाई भन्नुभएको होइन।
अहिले
अहिलेको जस, तर अहिले त्यति फिल्ममा देखिनु भएको छैन उहाँ,
अहिलेको फिल्ममा कम, म्युजिक भिडियो एकदमै धेरै।
अहिले कम हुनुहुन्छ। तर त्यस्तो डान्सिङ टाइपको म्युजिक भिडियो पनि होइन, उहाँको लभ सङ टाइपको हुनुहुन्छ,
होइन,
नेवार नेवार परिवारबाट।
गर्नुहुन्छ। हजुर, उहाँको लास्ट टाइम फिल्म पूजा शर्मासँग आएको थियो कि जस्तो लाग्यो मलाई।
आएको थियो। ओके,
ए त्यो भनेपछि त धरतीभन्दा माथि हो भने आकाश त होला नि, के हो
ए गजब
हो,
त्योभन्दा बढी छँदै छैन हिरो
हो,
हेर्नुहोस् हेर्नुहोस् न,
भएको मान्छे। अनि
ए चिन्नु
एकदम सही जवाब दिनुभएको छ।
जब पनि सही भएर धरतीभन्दा माथि आकाश हुन्छ भने आकाश बाबुलाई
त्यही त सैनको पालो क्यामेरा देखिन्छ।
धेरै हिरो।
अब राधाले क्लु दिनुहुन्छ।
ओहो के कुरा गर्नु, गुरु भन्दैन गुरु क्या, बोल्ने के हँसाउनु पर्ने, कमेडी उग्र फेरि।
कमेडियन
अब भाइले चिनिसक्यो।
गुरुभन्दा गुरु भन्ने मतलब
अब म हाम्रै महासंसारको टिममा हो।
उहाँकै टिममा, अब म संसारकै टिममा राम्रो अभिनय।
ए फिल्म पनि होइन, फिल्ममा हरिवंश आचार्यज्यू जत्रो हाइट पनि हुनु पऱ्यो त्यो।
हरिवंश आचार्यजी होइन? ए राजाराम पौडेल।
मेरो क्लु ठिक छ नि?
एकदम ठिक छ। हरिवंश आचार्य हाइट पनि हुनु पऱ्यो नि, बिचरा बिचरा राजा रामजालाई ठगेकै त्यही हो।
मेरो अहिले मैले भनेको हरिवंश आचार्य चाहिँ उहाँ जत्रो हाइट
ओके, अब अर्को क्वेसन। ठिक छ। ओके, अब
फ्याट्टै भन्दैन फेरि उसले।
देखाउनु त अब।
ए सिङ्गर हुनुहुन्छ होइन उहाँ? लोकदोहोरीको सिङ्गर हुनुहुन्छ
लोक दोहोरी सिङ्गर
प्रेमराजा महत हुनुपर्छ मेरो विचारमा,
प्रेम।
होइन?
अर्को क्लु दिन्छौँ हामी।
होइन लोकदोहोरीको सिङ्गर
गीत के छ उहाँको?
गीत भन्दा पनि नामै भन्थ्यो, तपाईँसँग नाम मिल्छ। ल भन्नु न सिद्धाई।
ए राजु परियार भन्ने भइहाल्यो।
ए
म उहाँलाई चाहिँ चिन्ता, प्रेमराजा चाहिँ अब हामी साथी पनि भएकोले होइन, अनि त्यो पनि भएको।
साथी हो।
म अब फेरि यो दोहोरी सोहोरी चाहिँ त्यति
सही एउटा कुरा क्या दाइ, बुढो नदेखि कुरा गर्दै जाँदा बुढो देखिने रहेछ कि, अलिक पुरानो पुरानो चाहिँ धेरै चिन्ने रहेछ कि।
पुरानो
अब यो नयाँ भएर अब योभन्दा त बरु हिपहप जनराको बरु मान्छे चिन्छ, भिटेन सिटेन
हिपहप खतरै आउनुहुन्छ उहाँले,
सकिएन ल, भिडियो
भिटेनहरू यस्तो चिन्छु मैले बरु।
हिपहप खतरा गर्नुहुन्छ
चिन्नुहुन्छ।
भिटेन है।
ओके
उहाँ त एकदम यङ जेनेरेसन चाहिँ अपडेटेड हुनुहुन्छ उहाँ।
ल, अब भन्नुहोस्।
यो चाहिँ कस्तो पऱ्यो भने नि, यो हरिवंशभन्दा एक ब्याजमा नि अरू अहिलेको जेनरभन्दा एक ब्याज माथिको comedy stand and कमेडीको कलाकार हो।
Stand-up comedian
के अरे सन्दीप छेत्री त होइन,
ठ्याक्कै मिल्यो। सन्दीप छेत्रीभन्दा अलिक माथि हो, अहिले त्यस्तै छ भनौँ न। उहाँ हँसाउनुहुन्छ जस राम्रो।
क्यारिकेचर पनि राम्रो गर्नुहुन्छ उहाँ।
क्यारिकेचर भने मतलब फिल्म लाइनहरूमा त हुनुहुन्छ
फिल्म लाइनमा पनि हुनुहुन्छ, तर कमेडी गर्दा नि क्यारिकेचर उहाँले एकदमै गर्नुहुन्छ।
पहिला उहाँ कस्तो खालको भने रेल टाइपको छ क्या पछाडि, पछाडि उहाँ रेल छ ल, उहाँको नाममा सबभन्दा पछाडि रेल छ।
रेल रेल छ। ए मनोज गजुरेल, ए सरी सरी, त खतरा क्यारिकेचर हो नि उहाँ त, खतरा खतरा एकदमै क्यारिकेचरमा त एकदमै
अनि यसरी
अब अर्को क्वेसन यहाँको लागि।
भयङ्कर हुनुहुन्छ।
के यसरी हालिदिने यसरी ल त ल के हो?
हजुर,
ए राम्रो एक्टर एकदमै होइन, भर्सेटाइल एक्टिङ गर्ने एक्टर, थिएटरबाट आउनु भएको हो। हाम्रो दयाहाङ राईको समकालीन भनौँ न।
समकालीन
ए ऊ भइहाल्यो नि सौगात मल्ल हेर्नै पर्दैन,
कति सजिलै
बुद्धि नै कडा छ कि थाहा भइहाल्छ नि।
है।
वास्तवमा भन्यो भने हाम्रो सौगात मल्ल जस्तो कलाकार नि यो भर्सटाइल भनेको ऊ क्या,
है।
एकदमै क्यारेक्टरमा काम गर्नुहुन्छ उहाँ एकदमै।
क्यारेक्टर भनेपछि त्यो क्यारेक्टर 7 दिन गएर उहाँ कहाँ उहाँ झुपड बस्तीमा बसेर बस्दिरहने। अब त हामीलाई त अब भनौँ न त्यो क्यारेक्टरमा बसे झुपड बस्तीमा लुगा च्यात्या लुगा लगाएर त्यहीँ 7 दिन 8 दिन बिताउने भने त्यस्तो क्यारेक्टर
पुरै क्यारेक्टर अब्जर्भ गरेर काम गर्नुहुन्छ क्या उहाँ चाहिँ।
तपाईँ त त्यस्तो क्यारेक्टर गर्नु जानु पऱ्यो, त्यहाँकै मान्छे हँसाल चेन्ज गरिदिनुहुन्छ होला।
होइन गर्न जानु पर्यो त हुन्छ। जस्तो एकचोटि हाम्रो साथी हरिवंशजीले जनकपुरमा के एउटा सुटिङ गर्दा उसलाई यति तालु देखाउनु भने ए खोइ यति त कपाल काटिदिइहाल्ने क्या, त्यो कुनै ऊ छैन, यति कपाल काट्ने यति तालु भएको मान्छे बनिसक्यो। यस्तो गर्मीको बेलामा त्यो ब्ल्याङ्केट ओढ्नु पर्नेमा त्यत्रो ब्ल्याङ्केट ओढेर बसिदिनु पर्ने त्यो गर्मीलाई भने त्यो क्यारेक्टरमा डुब्ने मान्छेहरू फरकै हुन्छन्, कसलाई दिने?
अब सैनलाई सोध्छौँ हामी।
क्यामेरा
आँखा चाहिँ मैले खै त
दाइ बुढो भएको है दाइ,
होइन चस्मा त त्यहाँ छ नि, चस्मा बुढो चस्मा यो के मैले गायक हो
गायक हो दाइ, गायक, गायक एकदमै हिट गायक हो। ल अब सैनले गेस गर्नु अनि भनिदिन्छु।
के गाएको तपाईँले भन्दैन, मैले त अनुहारै छैन।
ल म भन्छु, उहाँ फिल्ममा पनि गीत गाउन हिट, नर्मल्ली अरू गीत पनि गाउनु भएको छ। उहाँको पहिचान भनेको पप गायक
पप गायक अहिले हालसालकै हुनुहुन्छ।
अहिलेको जस पनि बस्नु भएको छ
जज पनि बस्नु भएको थियो, मैले चिनेँ।
ए प्रमोद खरेल हो कि होइन?
खरेल। एकछिन ल, अब हामी अर्को अप्सन दिन्छौँ ल। रेल त रेल नै हो पछाडि।
ए रेलै हो, को छ त रेल? यो त
आजको अप्सन दिने तरिका नि गर्दा होला, रेल पछाडि त रेलै हुनुहुन्छ।
नेपालमा धेरै रेल रहेछ त, कसले रेल छैन भन्ने।
ल भन्नु
नाम चाहिँ होइन, मैले नाम चाहिँ मैले जो उसको के अरे हाम्रो जुनियर त्यो के कम्पिटिसनमा जज बस्यो होला,
दाइ, अझै खोज्छु दाइ, अझै खोज्दै हुनुहुन्छ। ओके, उहाँ नेपाल आइडलमा जस पनि हुनुहुन्थ्यो। अब तपाईँ नै भन्नु नि त ल, तपाईँले फोटै हेर्नुभएको छ ल, तपाईँलाई नि सोध्नु।
मैले त चिनिनँ, मैले नामै मैले नाम
दाइले चिन्नु भएन, मैले के चिन्नु
चस्मा चाहिन्छ क्या, प्रश्न त प्रश्न छ, नाम म
होइन यो लास्ट। ए के अरे सुगम पोखरेल, सुगम पोखरेल
ए अँ सुगम यस्तो नि, सुगम पौडेलको बच्चा बेलाको फोटो थियो,
होइन
कहाँ बजा अहिले?
होइन बच्चा
सुगम पौडेललाई क्या फेरि त्यो दिन त्यस्तो आउनु क्या
अनि
सम्झिन।
त्यही कथा।
ओके, एकदमै रमाइलो कुराकानी भयो, समितिमा धन्यवाद। अब सीता दर्शकले अत्यन्तै मन पराउनु भएको छ, अझ योभन्दा दर्शकले धेरै मन पराउनुहोस्। राज दाईलाई, सैनलाई, दुवैजनालाई आगामी दिनको लागि सफलताको शुभकामना।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक, आजको कार्यक्रममा वरिष्ठ कलाकार राजु बुजु र सीता सिरियलको रमेश क्यारेक्टर निभाउनुहुने अनि निर्देशक, पटकथा, संवाद लेख्नुहुने सहिन प्रजापतिसँग रमाइलो कुराकानी भयो। सहिन एकदमै बिस्तारै राम्रो हुँदै गएको कलाकार, मेकर हुनुहुन्छ। सहिनलाई आगामी दिनको लागि सफलताको शुभकामना। साथमा राज दाई, एकदमै दाईसँग पहिलोचोटि भेट भयो, राज दाईलाई पनि आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।